सो नमस्कार सबजनालाई, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी फ्रेन्च ल्याङ्ग्वेजको अल्फाबेट सिक्नेछौँ है। फ्रेन्च ल्याङ्ग्वेजको एउटा यो क्लास पार्ट 1 हो। यो फर्स्ट इन्ट्रोडक्सन पार्ट पनि हो। मतलब हामीले कुनै कुरा सिक्नु भन्दाखेरि हैन, अनि कुनै ल्याङ्ग्वेज सिक्नुभन्दा त्यसको हामी अल्फाबेट बुझ्दै बुझ्दै हामी कोर वर्डहरूसम्म, अलिकति हार्ड हार्ड वर्डहरूसम्म जानेछौँ। सो हामी कुरा गरौँ फ्रेन्च ल्याङ्ग्वेज। फ्रेन्च ल्याङ्ग्वेज भनेको फ्रेन्चको ल्याङ्ग्वेज है, फ्रान्सबाट आएको ल्याङ्ग्वेज हो। सो हामी फ्रान्सै नगए पनि एउटा ल्याङ्ग्वेज सिक्दाखेरि तपाईँहरूलाई केही हेल्प हुन्छ है। ल्याङ्ग्वेज भनेको तपाईँले यो फ्रेन्च ल्याङ्ग्वेज सिकेर फ्रान्सै जानुपर्ने भन्ने हुँदैन। र तपाईँले यो फ्रेन्च ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ मैले जे जे भन्छु त्यसरी नै प्रोनाउन्स गर्नुभयो भने तपाईँहरूले राम्रो आफ्नो फ्लुएन्सी गर्न सक्नुहुन्छ। फ्लुएन्सीमा अलिकति फ्रेन्च ल्याङ्ग्वेजको फ्लुएन्सी बोल्दाखेरि राम्रो गर्न सक्नुहुन्छ। र let's talk alphabet है। अल्फाबेट भनेको हाम्रो एबिसिडी जस्तै हुन्छ त्यहाँनिर है। अनि एबिसिडी तर प्रोनाउन्सिएसनमा फरक हुन्छ। एबिसिडी त हुन्छ तर प्रोनाउन्सिएसनमा फरक हुन्छ है। ल अब अनि यो हाम्रो च्यानल हो, यो एजुकेसन एन्ड रिसर्च च्यानल होइन, एजुकेसनल पर्पज एन्ड रिसर्च च्यानलमा चाहिँ स्वागत छ है तपाईँहरूलाई। र सिकौँ है त, के लेखौँ आज, तपाईँहरू पनि लेख्नु होला, एउटा पेन र कपी बोक्नु होला। यति गरौँदा ठिक हुन्छ होला। ल यसले पनि लेख्दिउँ न, व्हाइट बोर्डमा लेखिदिन्छु है त म। ल हाम्रो अल्फाबेट लेखौँ है। अल्फाबेटमा हाम्रो यसको हामी अल्फाबेट प्रोनाउन्सिएसन गर्छौँ है त। प्रोनाउन्सिएसन पनि गर्छौँ। फ्रेन्च अल्फाबेट है, यो फ्रेन्च अल्फाबेट। अल्फाबेट हाम्रो ए, सुरुमा यो म एबिसिडी लेख्छु है, यो सबै म लेख्छु अनि त्यसपछि प्रोनाउन्सिएसन म भन्छु तपाईँहरूलाई। डी, मैले यो प्रोनाउन्स गरेर आउँदा यो फेरि नर्मल इङ्ग्लिसको प्रोनाउन्सिएसन हो है। D F G H I J K L M N O P Q R S T U V W X Y Z। Z। ल भयो भने त। ल अब चाहिँ हामी प्रोनाउन्सिएसन गर्छौँ है। प्रोनाउन्सिएसन अलिक फरक हुन्छ यसको। जस्तै हामीले यो छ नि, हामी त नेपालीहरूले सिक्दाखेरि एलाई चाहिँ ए नै भन्छौँ होइन, तर फ्रेन्च अल्फाबेटमा चाहिँ हाम्रो प्रोनाउन्स गर्दा चाहिँ ए हुन्छ, आ आ आ होइन। अनि त्यसपछि बीलाई चाहिँ हामी बे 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 भन्छौँ है, बे बे। अनि सीलाई चाहिँ से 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 होइन। अनि डीलाई चाहिँ डे, ईलाई चाहिँ उ उ भन्छौँ है त।
अनि एफलाई चाहिँ के भन्छौँ त हामी? एफलाई चाहिँ एफ, एफ भन्छ, एफ, एफ। अनि त्यसपछि जीलाई चाहिँ जे, जे भन्छ, जे, जे है। अनि एचलाई चाहिँ एस, एस। फेरि यो एस भन्न खोजेको होइन नि त, एस, यसलाई चाहिँ एस भन्छ, एस, एस, एस। अहिले म प्रोनाउन्सिएसन छुट्टै लेखिदिन्छु है त म। आईलाई चाहिँ ई, ई भन्छ, ई। अनि त्यसपछि तपाईँको जेलाई चाहिँ जी, जी है। अनि त्यसपछि तपाईँको केलाई का, एललाई एल, एल। अनि त्यसपछि हाम्रो एमलाई चाहिँ एम, एम भन्छ। अनि त्यसपछि एनलाई एन हैन। अनि त्यसपछि ओलाई ओ, ओ भन्छ। पेलाई ए पीलाई पे, पे प्रोनाउन्स गर्दाखेरि क्यूको कु, आरको एयर, are, air, air, एसलाई S, S, S भन्नु है त। म प्रोनाउन्सिएसन लेखिदिन्छु, तपाईँहरूलाई त चिन्ता छैन होइन। टीलाई चाहिँ टे, टे। अनि युलाई यु छ नि यो यु, युलाई उ, उ। अनि भीलाई भे, भे। डब्लुलाई डब्लु, डब्लु भी, डब्लु भे, डब्लु भे है। एक्सलाई एक्स, एक्सलाई एक्स भन्नुहोस्, एक्स। अनि वाइलाई इग्रेक भन्छ, इग्रेक, वाइलाई इग्रेक। अनि त्यसपछि जेडलाई, मतलब जेडलाई हामी त जेड भन्छौँ नि त, यसलाई जेड, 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 जेड यो भन्छौँ है त। ल ल, अब म सबैको प्रोनाउन्सिएसन लेखिदिन्छु है त। ल, यतातिर लेखिदिन्छु म प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसन तपाईँहरू पनि पढ्नु होला है यो मजाले। यसको फ्लुएन्सी राम्रो भयो भने तपाईँहरूले राम्रो हुन्छ है त, सजिलो हुन्छ तपाईँहरूले बोल्नुमा। तपाईँहरू अलिकति सिक्नुपर्ने हुन्छ, यो चाहिँ अलिक प्र्याक्टिसै गर्नुपर्ने हो कि। भाषा भनेको तपाईँहरूलाई एकैचोटि जन्मिने बित्तिकै आएको होइन। तपाईँले क लेख्नु भएको थियो होइन, हामी नेपालीहरू त क सुरुमा क यत्तिकै बनाउन सकिन्छ त, यत्तिकै सुरुमा लामो धर्का तान्यो, यस्तो गोलो बनायो, अनि त्यसपछि पुच्छर बनायो, अनि त्यसपछि धर्का बनायो, अनि त्यसरी यसरी त हो नि होइन। बिस्तारै भाषा पनि यस्तै प्र्याक्टिस गरेर सिक्ने हो कि तपाईँहरूले होइन। सो त्यस कारण चाहिँ तपाईँहरूले अब यसको जस्तै ए को हाम्रो ए को आ आ, अनि त्यसपछि बी को बे, प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गर्नु होला। सी को से, से, एसएवाई से, से। अनि त्यसपछि डी को डे, अनि त्यसपछि ई को उ, हैन। अनि त्यसपछि एफ को एफ, एफ, जे को जे, अनि एस, एच, एचलाई एस, एएसएस, अनि त्यसपछि आई को ई, जे को जी। ल, अनि त्यसपछि तपाईको भयो नि त यहाँनिर हाम्रो सर हेर्नुहोस्, ए को आ, बी को बे, सी को से, डी को डे, ई को उ, एफ को एफ, जी को जे, एच को एस, आई को ई, जे को जी, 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 अलिक लामो जी हैन। अनि त्यसपछि अब आउँ यतातिर लेख्छौँ है, केदेखिको बाँकी छ हैन हाम्रो, के को का, अनि त्यसपछि एल को एल, एल, एम को एम, अनि त्यसपछि ओ को ओ, पी को पे, पे है, अनि त्यसपछि क्यू को कु, अनि त्यसपछि आर को के हुन्छ? यार, यार, आर, यार, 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 एस को E S S S S, T को टे, यतै गरौँ। अनि हाम्रो यु हैन, युको हाम्रो ओ हैन, अनि त्यसपछि भी को भे, भे, भे है, भे, अनि त्यसपछि डब्लु, यो डब्लु भन्छ नि त, हामी त डब्लु भन्छौँ यसलाई, डब्लु भे, डब्लु डोब डब्ले भे हैन। अनि एक्स भन्छौँ नि, यसलाई X, X, Y, X Y, Y को इग्रिक है, इग्रिक, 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 जेड को जेड। सो तपाईहरुले सबै सम्पूर्ण कुराहरू पढ्नु होला हैन। नभए म तपाईहरुलाई कमेन्ट गर्नुभयो भने म यसको कमेन्ट गर्नुभयो भने म तपाईहरुलाई एउटा पिडिएफकै बनाएर तपाईहरुलाई प्रेजेन्ट गराइदिन्छु हैन, अनि सिकाइदिन्छु प्रोनाउन्सिएसनहरू। केही कतै उ भएको छ भने हैन, बुझ्नु भएको छैन भने, के भन्ने भनेर स्पिच गर्न आएको छैन भने हैन। So thank you for watching र सब्सक्राइब गर्नु होला सबैजनाले।
हामी यस्तै ल्याङ्ग्वेजको भिडियोहरू, त्यसपछि एकाडेमिक कुराहरू, स्पेसली हुन्छ नि एकाडेमिक कुराहरू ल्याउनेछौँ र क्वेसन पेपरहरू सबै कुराको हामी छलफल गर्नेछौँ र हाम्रो ब्याचलरको पनि पढाइहरू ल्याउनेछौँ होइन, डिफ्रेन्ट विषयहरूको, डिफ्रेन्ट ब्याचलर सब्जेक्ट, कमर्स सब्जेक्टहरूको र यस्तै ल्याङ्ग्वेजको कुराहरू, मतलब तपाईँको स्किल, ल्याङ्ग्वेज अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरूमा म भिडियो बनाउने छु। सो आजको लागि बिदा पाऊँ, धन्यवाद।